चिसोबाट बच्न कोठामा कोइला बालेर सुतिरहेका वीरेन्द्रनगर 4 भैरव स्थानका एकै परिवारका 3 जना मध्ये आमा र छोराको निस्सासिएर मृत्यु भएको छ भने छोरी गम्भीर घाइते भएकी छिन्। मृत्यु हुनेमा 30 वर्षीय देवीसरा थापा घरती र उनका 6 वर्षीय छोरा रियान घरती रहेका छन्। 9 वर्षीय छोरी रिया घरतीको प्रदेश अस्पताल सुर्खेतको उपचार कक्षामा उपचार भइरहेको छ। बुधबार राति खाना खाएर सुतेका 3 जना बिहान अबेरसम्म नउठेपछि छिमेकीहरूले प्रहरीलाई खबर गरेका थिए। प्रहरीले ढोका फोडेर उद्धार गर्दा उनीहरू अर्धचेत अवस्थामा फेला परेको जिल्ला प्रहरी कार्यालय सुर्खेतका प्रहरी उपरीक्षक रूपेश खड्कले जानकारी दिनुभयो। उहाँका अनुसार तत्कालै अस्पताल पुर्याए पनि चिकित्सकले आमा र छोरालाई मृत घोषणा गरेको जानकारी दिनुभयो। प्रहरीको प्रारम्भिक अनुसन्धानले कोठामा झ्याल बन्द रहेको र तसलामा कोइला बालिरहेको अवस्थामा फेला परेको जनाएको छ। कोठामा भरिएको कार्बन मोनोअक्साइड ग्यासले अक्सिजनको मात्रा घटाएपछि निस्सासिएर उनीहरूको मृत्यु भएको पुष्टि भएको छ।